तपाईको जिज्ञासामा मेरो विचार श्रृङ्खलामा यहाँलाई स्वागत छ। यहाँहरूले धेरैपल्ट ल्याउनु भने पनि हप्तामा दुईपल्ट ल्याउँ भन्छु, त्यो पनि एकपल्ट मात्रै हुन्छ। र आज चाहिँ मैले लिएर आएको छु दुईपल्ट हुने गरी। सकेसम्म तपाईँहरूका धेरै प्रश्न समेट्ने प्रयास गर्छु र एकैजनाको धेरैवटा स्टकमा प्रश्न रहेछ भने चाहिँ एउटाको मात्रै भन्नु पर्ला, किनकि अस्ति पनि मान्छेहरूले गुनासो गर्नुभयो। र सबभन्दा पहिले चाहिँ तपाईँले यहाँ युट्युबमा, मैले युट्युबका प्रश्नमा जानुभन्दा पहिले मलाई हिजो एक ठाउँमा जाँदाखेरि केही नयाँ लगानीकर्ता अथवा ट्रेडरहरूले सोध्नुभएको प्रश्न चाहिँ प्रभु ब्याङ्कको विषयमा थियो। प्रभु ब्याङ्कको सेयर चाहिँ अब काम लाग्दैन होला, जतिमा बिक्छ त्यतिमा फ्याँक्ने हो, किनकि त्यहाँ त के के इस्यु निक्ल्यो, सिओलाई पक्रियो, अर्को सेकेन्ड म्यानलाई पक्रियो अरे, तिन चारजना के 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 भनेर त्यस्तो खालको एकदमै डराएर अतालिनु भएको थियो होइन। त्यही भएर त्यो चाहिँ अरूलाई पनि त्यस्तो प्रश्न आएको होला भनेर अब जसले प्रभु ब्याङ्कको सेयर होल्ड गर्नुहुन्न उहाँलाई त केही पनि मतलब भएन, तर जसले होल्ड गर्नुभएको छ उहाँहरूलाई चाहिँ यो काम लाग्न सक्छ। एकदमै छोटकरीमा भन्छु, ब्याङ्क अथवा प्रभु ब्याङ्ककै कुरा गर्ने हो भने एउटा ठुलो इन्स्टिट्युसन हो, त्यहाँ डाइरेक्टरहरूले चाहिँ गभर्न गरिरहेका हुन्छन् डिसिजन लेभलमा र कर्मचारीहरूले त्यसलाई इम्प्लिमेन्ट गरेको हुन्छन् र नेपाल राष्ट्र ब्याङ्कले एकदम मजासँगले कन्ट्रोल, डाइरेक्सन, गभर्न जे जे गरे पनि राष्ट्र ब्याङ्कले त्यसलाई ग्रिपमा राखेको हुन्छ। र जस्तो सिओ अथवा सेकेन्ड म्यान पक्रियो भनेर जुन न्युजहरूमा आयो, त्यसले ब्याङ्कमा त्यस्तो ठुलो प्रभाव परेर जतिमा सेयर बिक्छ त्यतिमा बेचेर भाग्नुपर्ने अथवा ब्याङ्क बन्द हुने भन्ने होइन। सिओ अर्को मान्छे पनि आउँछ, यदि त्यहाँ केही त्यस्तो गल्ती अपराध भएको रहेछ र यी सिओ चाहिँ कन्टिन्यू चाहिँ भनौँ न ब्याङ्कमा फर्किन नसक्ने भयो भने अरू सिओहरू जति पनि भेटिहालिन्छन्। र ब्याङ्क चल्ने भनेको गभर्नेन्सले हो, त्यो त ठुलो अर्गनाइजेसन हो, एक दुईजना स्टाफले चलाउने होइन। अब त्यसमा के भएको छ, अपराध हो कि होइन भन्ने कुरा फेरि छुट्टै कुरा हो। र जहाँसम्म मैले बुझेसम्म त्यो ब्याङ्कले चाहिँ आफ्नै चेयरम्यान, डाइरेक्टर, प्रमोटर भएको कम्पनीमा चाहिँ 98 करोड लगानी गरेको, ऋण दिएको, जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कको डिरेक्टिभले दिन वर्जित गरिएको, दिन नपाउने भनिएको छ भनेको छ। अब त्यो लोन दिएको रहेछ भने अल्टिमेट कुरा के हुन्छ भने दिने मान्छेलाई कारवाही हुने सेपरेट पार्ट भयो, तर ब्याङ्कलाई जुन आर्थिक नोक्सान हुनसक्छ 98 करोडको भन्ने कुरा छ, त्यो त त्यो कम्पनीले तिर्नै पर्ने हुन्छ लोन, उसले तिर्छ, जरिमाना दिनु नहुनेले जसले दियो, सिओले दियो अथवा तत्कालीन अध्यक्षको केही प्रभाव थियो अथवा सञ्चालक समितिले एप्रुभ गरेको थियो, ती कुराहरू चाहिँ त्यहाँ खोजिन्छन्। र अल्टिमेटली त्यसले लोनै तिर्न नसक्ने एकदमै टाटे पल्टेको कम्पनी रहेछ भने 98 करोड लस हुने भयो, तर त्यस्तो त पक्कै होइन होला, त्यत्रो कम्पनी छ, उसले पैसा ल्याएर दिएपछि ब्याङ्क चाहिँ चोखै रहन्छ अहिलेसम्म जति कुरा हामीले गरेको छ त्यो आधारमा। त्यसले गर्दाखेरि चाहिँ त्यसरी एकदम अतालिएर जतिमा फ्याँक्छ त्यति, जतिमा बिक्छ त्यतिमा फ्याँक्ने चाहिँ होइन। तर तपाईँले एउटा हामी रिटेलरको लागि हो नि त, यो रिटेलर एउटा चाहिँ के कुरा गर्न सकिन्छ भने पहिले एनबी ब्याङ्कमा पनि प्रब्लम हुँदाखेरि तपाईँलाई थाहा छ सेयरको प्राइस घटेर कहाँ पुगेको थियो, त्यतिखेर मान्छेले रिस्क लिएर किन्नेले पछि मालामाल कमाए। अब तपाईँले पनि अझै यो मजाले घट्ने भयो, अझै के के कुराहरू हल्लाखल्ला आयो भने चाहिँ त्यतिखेर अवस्था हेरेर बरु किन्नुपर्ने, किन बुझ्दै गइन्छ नि त, बा के वर्स ब्याङ्कलाई नै इम्प्याक्ट पर्ने त त्यत्रो मैले केही पनि देख्दिनँ होइन। त्यो आधारमा चाहिँ केही रिस्क लिन, मतलब केही गेन लिन सक्ने सम्भावना रहन्छ त्यसरी केयरफुल भएर घटेकोलाई किन्यो भने। तर त्यसरी एकदमै सेयरै जिरोमा हुने अहिले अतालिनु पर्ने कुरा चाहिँ होइन, तर अलिअलि चाहिँ सेयरको प्राइस घटेको छ। अब त्यति घट्न त अरू ब्याङ्कहरूको पनि घटेको छ, त्यसले गर्दाखेरि त्यसको प्रभाव भन्ने मलाई लाग्दैन। ल अब हामी चाहिँ युट्युबको प्रश्नहरूमा जानुभन्दा पहिले डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै सेयर खरिद बिक्रीको निर्णयहरू नलिनु होला, किनकि सेयर बजार पनि जोखिम रहित छैन। र त्यसो भन्दै अब हामी सुरु गरौँ। र अर्को कुरा पनि मलाई धेरैजनाले टिकटकमा किन पुरा नहालेको भनेर गाली पनि गर्नुभएको हुन्छ भिडियो। मैले भनेको छु टिकटकमा लामो भिडियो त्यहाँ जाँदैन, अट्दैन, त्यही भएर मैले टिकटकमा चाहिँ तपाईँलाई मैले भिडियो हालेको छु है, युट्युबमा भन्ने जनाउनलाई मात्रै त्यहाँ भिडियो हालेको भन्ने सम्झिनु होला। र कमेन्ट पनि अब टिकटकमा त्यो सयौँ कमेन्ट हुन्छ, मैले त्यो हेरेर पनि सक्दिनँ र पनि कति कति त मैले रिप्लाई गरिरहेको हुन्छु। त्यसले गर्दाखेरि तपाईँले कमेन्ट गर्दा केही क्वेसन सोद्धा पनि युट्युबमै आएर सोध्नु होला भन्न चाहिँ मैले चाहेँ। ल सुरु गरौँ। सबभन्दा पहिले 43 मिनट अघिको रहेछ। सर नमस्कार, इबिएलले लास्टै लस गरायो, सेलर होल्ड भनिदिनु प्लिज। होइन, अब यस्तो भयो, यहाँले भन्नुभयो अब तपाईँले इबिएल कतिमा किन्नुभएको थियो, लास्टै डुबायो भन्नुभएछ होइन।
तर इबिएल चाहिँ एकदमै राम्रो ब्याङ्क हो र तपाईँले यो बोनस खान बोनस पाउने ब्याङ्क भएकोले गर्दाखेरि इबिएलले डुबाउँदैन, तपाईँले यसलाई लङ टर्म होल्ड पनि गर्न सक्नुहुन्छ। यदि तपाईँले क्यापिटल गेनको लागि किन्नुभएको हो भने फेरि यसको प्राइस बढेर आउँछ। अब तपाईँले कहाँ किन्नुभएको थाहा भएन, यसको बोनस खाइसक्नु भयो कि के गर्नु त्यो कुरो थाहा भएन। तर मैले भन्ने कुरा चाहिँ तपाईँले यहाँ हेर्नुभयो भने यसको फन्डामेन्टल पनि राम्रो छ होइन। अब इपिएसको कुरा गर्ने हो भने अब टप इपिएस भएकै यो Q1 को, यो सालको Q1 को पनि रिजल्टका आधारमा चाहिँ 36.44 चाहिँ यसको अर्निङ पर सेयर छ। यो भनेको एकदमै राम्रो। पहिलोमा टपमै इबिएल छ, दोस्रोमा एससिबी, तेस्रोमा नबिल छ। तर अब यो प्राइसले गर्दाखेरि चाहिँ यो इपिएस धेरै कम भएको पनि राम्रो हुनसक्छ। त्यो तपाईँले हेर्न चाहिँ पी रेसियोमा हेर्नु होला। पी रेसियोको आधारमा प्राइस टु अर्निङमा चाहिँ सबभन्दा सस्तो अहिले प्रभु छ, त्यसपछि एनबिएल छ, त्यसपछि एडिबिएल छ, गर्दै गर्दै दोस्रो पेजमा यहाँनिर चाहिँ तपाईँले इबिएल देख्न सक्नुहुन्छ। अब यो आधारमा तपाईँले हेर्न सक्नुहुन्छ। तर मलाई चाहिँ त्यो इबिएलले लास्टै घाटा भनेको चाहिँ तपाईँले त्यसको लागि भन्नुभएको होला जस्तो लाग्यो। अब यसलाई सेल गर्नुभन्दा अब सेल कि होल्ड भन्नुभएको रहेछ, किन सेल गर्नु तपाईँले यसलाई त होल्ड गरे भइहाल्यो नि, यसले त एकदमै राम्रो रिटर्न दिन्छ नि त, त्यसरी हेर्नु पर्यो। आइपिओको सेयर कस्तो बेलामा बेच्ने हो भनिदिनु न। ल यसको चाहिँ मैले आइपिओमा परेको सेयर कहिले बेच्ने भनेर दुईवटा भिडियो बनाइसकेको छु। भर्खरको एउटा लेटेस्ट भिडियो छ, म स्क्रिनमा लास्टमा राखिदिन्छु यो भिडियोको स्क्रिनमा, तपाईँले त्यहाँ गएर त्यसलाई हेर्नु हो भने एकदमै डिटेल केही अरू कुरा हेर्नै नपर्ने छ है त। जसले मलाई यसरी कमेन्ट गर्नुहुन्छ, राम्रो भन्नुहुन्छ अथवा नराम्रो भन्नुहुन्छ, त्यो चाहिँ सबैलाई म धन्यवाद दिन चाहन्छु एकमुष्ट होइन। अब यो सागर कतिसम्म जाला भनेर सोध्नु भएको रहेछ होइन। म तपाईँलाई त्यो कुरा मैले पहिले पनि भनिराखेको छु र अहिले पनि म तपाईँ सागर डिस्टिलरीको यहाँ गएर देखाउँछु। कस्तो हुन्छ भने हामीले टेक्निकल चार्ट हेर्दाखेरि हेर्ने भनेको चाहिँ सपोर्ट र रेसिस्टेन्सले हो। यो चाहिँ अब नयाँ खुलेको भएर हेर्नु त यो डे वान भयो। अब डे वानदेखि कन्टिन्यू यत्रो दिनसम्म यो अहिलेसम्म घटेको छैन। त्यसले गर्दाखेरि यो कति जान्छ भनेर भन्न सकिँदैन। तपाईँले पनि त्यो मैले बनाएको भिडियो जुन छ कहिले बेच्ने भन्ने त्यो भिडियोलाई हेरेर यसलाई बिक्री गर्ने हो। तर अहिलेसम्म यो घट्ने देखाएको छैन। भोलि चाहिँ मानिलिउँ यहाँ अलिकति बढेर अनि फेरि यहाँ यस्तो विक बनाएर तलतिर घट्न थाल्यो भने ट्याक्ट्याक्क बेच्ने हो आइपिओ परेको सेयर। र अहिले यसलाई चाहिँ भन्न सकिँदैन है त। यो जिबिएलबिएसको कारोबार किन नभएको भन्नुभएको छ, यो चाहिँ मर्ज हुँदैछ दुईटा समाज र जिबिएलबिएस, त्यही भएर चाहिँ यसको कारोबार चाहिँ बन्द भएको छ है त। तपाईँलाई म त्यस्तो कुरा पनि कतै हेर्नु पर्यो भने तपाईँले यहाँ गएर हेर्न सक्नुहुन्छ। मेरो लगानी सजिलो हुन त अरू ठाउँ पनि छ नि त, तर मैले जहाँ सजिलो जस्तो जिबिएलबिएस है, यस्ता यस्ता न्युजहरू चाहिँ यहाँ हुन्। यहाँ हेर्नु त, ट्रान्जेक्सन सस्पेन्डेड ग्रामीण विकास लघुवित्त भनेर आएको छ नि त। यहाँ यो कुरा डिटेल लेखाएको छ, तपाईँले पढ्नु होला। त्यो मर्जरले गर्दा हो, त्यो मर्जर फाइनल भएपछि अनि फेरि राष्ट्र ब्याङ्कले खोलिदिन्छ। राष्ट्र ब्याङ्क नेप्से सेबोन को कसको त्यहाँ हुन्छ त्यसले। ए ल, यो एकजना विदान्त तिमिल सिन्हा उहाँले एकदमै राम्रो क्वेसन सोध्नुभएछ, अरूले पनि सोधिरहनुहुन्छ। सर नमस्कार सर, सामान्य रूपमा भनिन्छ कि सेयर बजारबाट वार्षिक 12 देखि 15% नाफा कमाउन सकिन्छ, के हो सत्य हो? कसरी कमाउने? बजार माथि हुँदा बेचेर कि डिभिडेन्डको आधारमा लामो समयको लागि बस्ने हो? यो भनेको चाहिँ यो 12 देखि 15% भनेको चाहिँ लङ टर्म होल्डिङमा, जस्तो तपाईँले आज किन्नु हो भने 3% को डिभिडेन्ड यिल्ड भन्नुको अर्थ आजको प्राइसमा किन्नु भने 3% मात्रै कमाउनु भयो तपाईँले भन्न खोजेको। तर तपाईँसित चाहिँ अब यो आइपिओमा परेको 100 रुपियाँका सेयर छन् भने तपाईँले 12-15% एभरेज जहिले पनि कमाउनुहुन्छ। तर यो चाहिँ लङ रनमा चाहिँ अहिले किनेकै सेयर पनि तपाईँले होल्ड गरेपछि त्यसमा बोनस जोडिन्छन् अथवा तपाईँले राइट आउँछ, त्यो राइट आएकोलाई पनि तपाईँले लगानी गर्दै जाने हो। क्युमुलेटिभ 12-15% चाहिँ तपाईँको त्यो कम्पाउन्डिङ हुँदा मजाले हुन्छ भने हो। र यो भन्ने मान्छेहरूले चाहिँ यो इन्भेस्टमेन्टकै हिसाबले भनेको ट्रेडिङमा चाहिँ अलिकति योभन्दा अलि राम्रै नै प्रफिट गर्न सकिन्छ अलिकति जानेर गरियो भने, नत्र भने फेरि ट्रेडिङले डुबाउन पनि सक्छ, तर इन्भेस्टमेन्टले चाहिँ डुबाउन चाहिँ डुबाउँदैन भन्ने कुरा भयो। यहाँ चाहिँ एस राम नेपाल भन्नेले मलाई त्यो चुकुलमा चाहिँ उहाँले जिमेलबाट लगइन गर्नुभयो भने भन्नुभएको रहेछ। त्यो मैले आज ट्राई गरेँ, जिमेलको अप्सन आएन, फोन नम्बरको अप्सन आएको थियो, तर मलाई ओटिपी नै आएन, मैले गर्न सकिनँ। यहाँलाई धेरै धेरै धन्यवाद, मलाई त्यो दुःख नै दिइरहेको छ क्या, छन चाहिँ आज पनि मैले दुःख गरेर नै बनाएँ। उहाँले यस्तो अरू पनि भिडियो भन्नुभएको छ, रेगुलर आउँछ है यो सेयर शिक्षा सम्बन्धी क्लास 3 चल्दैछ, क्लास 4 आउँछ फेरि। सर NI31 को भिडियो आउँछ कि नै भन्नुभएको रहेछ। यो NI31 को फिचरहरू मैले एभ्रिथिङ राखिदिइसकेको छु पहिले आइपिओ, यसको आइपिओ खुलेकै बेलामा, त्यसमा हेर्नुभयो भने हुन्छ, यसलाई छुट्टै भिडियो बनाउनुभन्दा। र यसको चाहिँ सेयर अथवा यसको युनिट चाहिँ लिस्टिङ भइसकेको छ हाम्रोमा, हाम्रो एकाउन्टमा पनि आएछ। अब तपाईँले यसको एसआइपी अथवा युनिट पर्चेस गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले सिधै यहाँ के N31 नै लेख्नुभयो भने पनि यो आउँछ। ए सरी NI, यो नोबेल इन्भेस्टर सिप रजिस्ट्रेसनमा जान सक्नुहुन्छ, यस्तो आउँछ होइन, तपाईँले देख्नुभयो नि। सिम्पली तपाईँले आफ्नो डिपोजिटरी पार्टिसिपेन्ट, जस्तो मेरो एनआइसी ब्याङ्क छ, क्लाइन्ट आइडी मेरो यति छ होइन, अनि त्यसपछि यसरी प्रोसिड गर्ने। प्रोसिड गरेपछि यहाँ अब तपाईँको इमेलमा है, इमेल भनेको चाहिँ तपाईँको जुन मेरो सेयर खोल्दाखेरि जुन इमेल आइडी दिनुभएको छ त्यही इमेल आइडीमा चाहिँ तपाईँलाई यहाँ ओटिपी आउँछ। ओटिपी आएन एकपल्ट भने रिसेन्ड पनि गर्नुपर्ने हुनसक्छ। 978, ल मैले ओटिपी आयो, भेरिफाई ओटिपी गरिदिएँ। अब मेरो सिम्पली आयो, मैले स्क्याम छान्ने होइन, यहाँ स्क्यामको अप्सन छ, सरी 31 भइहाल्यो। अब इन्स्टलमेन्ट एमाउन्ट, यो एसआइपी तपाईँले यहाँ गर्ने हो भने यहाँ चाहिँ तपाईँले अब मजासँगले चाहिँ यहाँ कति रुपियाँ हाल्ने, मानिलियो इन्स्टलमेन्ट तपाईँले महिनाको 5000 हाल्नुहुन्छ, ठिक छ। अनि सिप डेट स्टार्ट कहिले गर्ने, अब आजदेखि गर्ने भने यो हाल्नु होला, नत्र भने तपाईँले चेन्ज पनि गर्न मिल्छ। तर यहाँ चाहिँ यस्तो छ है, यो एडी, यो एडी नै मैले गरिदिएँ। अब तपाईँले यहाँ चाहिँ यसरी डेट चेन्ज गरेर भोलि पर्सिदेखि पनि हाल्न मिल्छ। यो तपाईँको भयो दुई। अनि इन्स्टलमेन्ट इन्टरभल भनेको चाहिँ तपाईँ monthly, quarterly, half yearly, annually छ। जस्तो यो स्यालेरी मन्थली हालिदिएँ मैले। अब यो मोडलमा चाहिँ लिमिटेड अनलिमिटेड भनेको छ, अनलिमिटेड गरिदिने। लिमिटेड भनेको चाहिँ केही समयलाई मात्रै गर्ने हो भने। अनि यहाँ इन्स्टलमेन्ट will be on यो जनवरीमा नेक्स्ट हुन्छ, यो तेरो पहिलो भने यहाँ सब्सक्राइब गरिदिएपछि यो क्लिक गरेर जान्छ। यो एसआइपीको लागि हो। अब तपाईँले युनिट पर्चेस गर्ने भने यहाँ बाई युनिटमा जानुहोस्। अनि यहाँ जस्तो युनिट पर्चेस त बुझ्नुभएको छ नि, त्यो भनेको चाहिँ जहिले मन लाग्छ तहिले किन्ने क्या। अनि जस्तो यहाँ क्लाइन्ट आइडी हाल्नुहोस्, प्रोसिड गर्नुहोस्, कुरो अघि जस्तै आउँछ। अनि त्यहाँ तपाईँले एमाउन्ट हाल्ने होइन। अब त्यो कस्तो हुन्छ भनेर चाहिँ तपाईँले मैले भने जस्तो त्यहाँ गएर हेर्नु होला। र तपाईँ अहिले वेबसाइटमा नोबेल इन्भेस्टको वेबसाइटमा जानुभयो भने एसआइपी पनि गर्न मिल्छ, युनिट पर्चेस पनि गर्न मिल्छ। मैले युनिट पर्चेस गरेर देखाउन खोजेको, तर यो मलाई ओटिपी नै आएन, त्यही भएर मैले अहिले किन समय खर्च गर्ने भनेर तपाईँलाई छोडिदिएँ है त। यो केवाइसी अघि पनि भन्नुभएको छ, मैले के भने अब बुझिनँ होइन। कुन डिभेन्चर राम्रो छ त्यसको भिडियो बनाउनु भन्नुभयो। डिभेन्चरको चाहिँ जसले बेसी ब्याज दिन्छ त्यही राम्रो हो, त्यसरी हेर्नुपर्छ है त डिभेन्चरको चाहिँ। किनभने मैले डिभेन्चरको लिस्ट अहिले भेटिनँ, खासै डिभेन्चरलाई मैले हेर्दिनँ, तर हेर्ने हो भने चाहिँ त्यही लिस्ट निकालेर चाहिँ सबभन्दा राम्रो बेसी ब्याज दिने राम्रो मान्नु पर्यो। र बजारमा किन्न त्यो अहिले कतिमा पाउँछ, डिभिडेन्ड यिल्ड निकाले जस्तो त्यो पनि निकाल्नुपर्छ है। सेयर मार्केटको लागि कुन किताब किन्दा राम्रो होला सर तपाईँको विचारमा भन्नुभएको रहेछ। अब यस्तो छ, रविन्द्र भट्टराईका सेयर सम्बन्धी दुई तिनवटा निकै किताब छन्। नेपालीहरूलाई सजिलो नेपाली भाषामा पढ्ने हो भने चाहिँ त्यहाँबाट सुरु गर्न सक्नुहुन्छ। अब एकदमै राम्रो इन्भेस्टिङको हिसाबको किताब पढ्ने हो भने चाहिँ इन्टेलिजेन्ट इन्भेस्टर भन्ने हो, तर त्यो एकदमै गहन चाहिँ गहन छ, तर धेरै कुरा छ त्यसमा। र सजिलोको लागि चाहिँ रविन्द्र भट्टराईको किताब चाहिँ किन्नुभयो हुन्छ, तपाईँले भेट्नुहुन्छ जहाँ पनि खोज्नुभयो भने त्यो इभन दराजमा पनि किन्न पाइन्छ। नेपालको पहिलो लिस्टिङ कम्पनी भन्नुभएको छ नेपाल ब्याङ्क लिमिटेड हो, मैले यो भिडियोमा भनेको छु होइन। यहाँ चाहिँ NI31मा सिप कहिलेदेखि सुरु हुन्छ सर भन्नुभएको छ, सुरु भइसक्यो। तपाईँले गएर चाहिँ वेबसाइटमा नोबेल इन्भेस्टको वेबसाइटमा गएर अघि मैले देखाए जस्तो टक्कै गर्न सक्नुहुन्छ है त। प्रोफाइल होल्डर सेल भन्नुभएको रहेछ, एकपल्ट प्रोफाइल हेरौँ। अब यस्तो छ है, सबभन्दा पहिलो कुरा चाहिँ तपाईँले कतिमा किन्नुभएको छ भन्ने पनि हुन्छ है त। प्रोग्रेसिभ फाइनेन्स भने हो। अब यस्तो छ, अब अहिले चाहिँ मार्केट एकदमै अलमलको अवस्थामा छ होइन। अब त्यसले गर्दा जस्तो तपाईँलाई म चार्ट यो हाम्रा चाहिँ इन्डिकेटर पनि लगाएर हेर्न जस सिकाउने अथवा सेयर गर्छु भनौँ न। जस्तो तपाईँले यसरी हेर्दाखेरि के गर्नुपर्छ भने, अब तपाईँसित अहिले छ होल्ड भनिसकेपछि, तर अब अहिले यो अलिकति तल आएकोलाई बेच्नुभन्दा यसरी अलिकति माथि जान्छ क्या, अनि त्यसपछि बेच्नु न, यो माथि बढ्न खोज्दैछ, अहिले हतार नगर्नुहोस्, राम्रै छ। अब मार्केटै पुरै बिग्रेर गयो भने त त्यो अर्कै कुरा हो, नत्र भने ओभरअल मार्केट सुध्रिने क्रममा चाहिँ यसको भोल्युम पनि कम कम भएको छ। यसले बाई सिग्नल दिएको अवस्थामा किन सेल गर्नु, यो पनि माथितिर जाँदैछ, अलिकति पर्खेर मात्रै नाफा राम्रै गरेर बेच्न सक्ने जस्तो मैले देखेँ।
विदेशमा बस्नेले कारोबार गर्दाखेरि एनआइडी अपलोड गर्नुपर्छ भनेको छ। हामीसित एनआइडी अहिलेसम्म मागेको छैन कुनै पनि ब्रोकरले, त्यसले गर्दाखेरि एनआइडी अहिले अपलोड गर्नुपर्ने मैले चाहिँ देखेको छुइनँ। यदि त्यस्तो रहेछ भने तपाईँ नेपाल आएको बेला मात्रै एनआइडीको कार्डै त चाहिँदैन, नम्बर लिन सकिन्छ, नेपाल आउनु भने मात्रै हुन्छ होला। मलाई लाग्छ एनआइडी विदेशमा लिन मिल्ने कतै त्यस्तो एम्बेसीबाट त्यस्तो व्यवस्था छ जस्तो मलाई लाग्दैन। अरू कसैले बुझ्नुभएको छ भने उहाँलाई हेल्प गर्नु होला। Profit versus dividend which is better? यो सरले यहाँले प्रोफिट भन्नुभएको चाहिँ मेरो विचारमा प्रोफिट भर्सेस डिभिडेन्ड भन्नुभएको चाहिँ बोनस सेयर नै भन्नुभएको होला। डिभिडेन्डलाई चाहिँ बोनस सेयर भन्नुभएको होला, प्रोफिट भनेको क्यास भन्नुभएको होला। यो चाहिँ मैले एउटा भिडियो बनाएको छु, तपाईँले हेर्न सक्नुहुन्छ, क्यास बोनस अर बोनस सेयर भनेर। त्यो अवस्था अनुसार, कम्पनी अनुसार र मान्छेको आफ्नो प्राथमिकता अनुसार फरक पर्न सक्छ। मैले मजासँगले राखिदिएको छु है। सर तपाईँको क्लास छैन भन्नुभएको छ, मैले क्लास लिन्न, फ्री क्लास चाहिँ मैले एउटा दुईवटा पढाउन ठिक पारेको छु केही दिनलाई, पैसा लिएर होइन, त्यो चाहिँ एकदमै फ्री हो बेसिक क्लास। हजुरको क्लास जोइन हुन मन छ भन्नुपर्छ, मैले क्लास लिन्न, बरु तपाईँहरूलाई त्यस्तो केही कुरा गाइड गर्नुपर्छ, मैले केही गर्न सक्छु जस्तो लागेको छ भने तपाईँले मसित सल्लाह लिन चाहिँ सक्नुहुन्छ प्रत्यक्ष रूपमा। सागर डिस्टिलरीको एनालिसिस भन्नुभएको छ, अघि मैले भने यसको अहिले एनालिसिस गर्न मिल्दैन किनभने यसको खासै धेरै डेटाहरू छैन। अहिले आइपिओमा परेको सेयर महँगोमा बेच्ने हो अनि अलिक पछि घटेपछि फेरि किन्नुपर्छ, त्यतिखेर हामी त्यसको डेटाहरू पनि अलिकति आउँछ। अनि प्योरको बारेमा एनालिसिस गरिदिनु भन्नुभएको रहेछ होइन। प्योर पनि अलिकति कस्तो छ भने यसको चाहिँ यो प्योर चाहिँ इनर्जी भए पनि यो सोलारको हो होइन। सोलार अब हाइड्रो अहिले कति राम्रो हुँदा हुँदै पनि सोलारलाई त्यति प्रायोरिटी नदिए जस्तो देखियो। यसको खर्च अलिकति कम हुने देखिन्छ देख्न चाहिँ, तर मान्छेले अलिकति सोलारको चाहिँ ओभरअल रिटर्न राम्रो हुँदैन भनेका छन्। र अहिले 900 भनेको राम्रो प्राइस हो, भनेको महँगै प्राइस हो, त्यसले गर्दाखेरि यसमा चाहिँ तपाईँले किन्न खोज्नुभएको भने अहिले चाहिँ नकिन्नु होइन। यसलाई चाहिँ अब 700 भन्दा मुनि आएपछि चाहिँ किन्यो भने अलिकति प्रफिट गर्न, राम्रै प्रफिट गर्न सकिन्छ। त्यसरी चाहिँ हेरौँ, अहिले चाहिँ यसलाई नकिन्नु। अलिकति यो ग्रे छ क्या, मान्छेहरू यसमा लाग्छन् कि लाग्दैन भन्ने पनि थाहा छैन क्या। हामीले कुनै स्टक बेच्दा नाफाको मात्रै कर तिर्नुपर्ने हो कि बेचेको रकममा कर तिर्नुपर्ने? यस्तो छ, तपाईँलाई बेच्दाखेरि नाफा भयो भने तपाईँले कर तिर्नुपर्छ, तर घाटा भए पनि तपाईँले सेभनको फी, ब्रोकरको फी, त्यस्तो चिजहरू चाहिँ तिर्नुपर्ने हुन्छ। रिलायन्स स्पिनिङ मिल्सको आइपिओ के भयो भन्नुभएको छ, त्यो आजै एप्रुभ भयो। मैले त्यही बेलामा ए सरले भर्खरै सोध्नु भएको छ, ठिकै छ, त्यो एप्रुभ भयो, तर अब त्यो महँगो छ, त्यसमा हाल्ने कि नहाल्ने भन्ने विषय चाहिँ पछि हामी त्यो डेट तोकेपछि त्यसको ब्यालेन्स सिटको डेटाहरू हेरेर एक्जिस्टिङ 100 रुपियाँ पाउने आइपिओ र त्यसमा के फरक छ भन्ने कुराको आधारमा मैले भिडियो बनाउँछु। त्यसपछि मैले पनि हाल्नु परेछ भने हाल्छु, हाल्नु परेन छ भने नहालौँला। एप्रुभ चाहिँ भयो। अब पहिलेकै तल्लो जुन 2600तिर पुग्ने त होला नि भन्नुभएको छ शेयर बजार हो, त्यो चाहिँ मैले दिनैपछिको भिडियोमा भनिसकेको छु होइन, त्यो सम्भावना चाहिँ रहन्छ। अब यो डुब्न लागेको एनएबिबिसी जस्तो सेयर किन बढ्न लागेको भन्नुभएको छ, यस्तो छ, त्यसको चाहिँ अब अलिकति प्लेयरहरू लागेका लो क्याप भएको कारणले एउटा हुनसक्छ। अर्को चाहिँ त्यसको कसैलाई चाहिँ इन्साइडर कुरा थाहा भएर यसले चाहिँ कतै एनपिएल धेरै भएको छ र त्यो लोन चाहिँ उठ्दैछ, एकैचोटि प्रफिट आउँछ भनेर हो कि, अब त्यो चाहिँ मैले नजानेको कुरा भएको भएर भन्न सकिनँ है। मैले त सेल गरेँ गुरु, आज मार्केट 2635 तल 100% आउँछ, यति कुरा एसएमसी ट्रेडरहरूलाई त उहाँले भन्नुभएको चाहिँ घट्न सक्छ भन्नुभएको, यो कुरो मैले भनिरहेको छु, घट्ने बढ्ने सम्भावना रहन्छ। अहिलेको स्थिति हेर्दा चाहिँ बढ्छ घट्छ भन्दा पनि यही रेन्जमा, यही अब भनौँ न 2635 भन्नुभएको छ, उहाँले भन्नुभएको ठिकै हो। 2600 माथि चाहिँ तल माथि भनौँ न 2580देखि 2680को भित्र नै धेरै घुम्ने जस्तो देखिन्छ। उहाँले भनेको एकदमै सही हो है, मेरो डेलीको एनालिसिसमा पनि त्यस्तै खालको कुरा छ। सेयर नबेच्ने भनेको होइन, तपाईँको कुरा कसैले पत्याएन भन्नु यस्तो, त्यो मैले के भनेको थिएँ भने तपाईँहरू चाहिँ आत्तिएर हिजो घटेको थियो नि त 26 अङ्क, 26 अङ्क घटेको, लु भोलिपल्ट मार्केट एकदम स्वाहा हुन्छ भनेर घाटामा बेच्न नकुदाउनु। यो चाहिँ मौद्रिक नीतिको समीक्षामा केही राम्रो कुरा आउन सक्छ, बरु आएन घटेछ भने भोलिपल्ट 2 रुपियाँ कममा बेचौँला, अतालिएर घाटामा नबेच्नु भनेको थिएँ। अब मौद्रिक नीतिमा राम्रै कुराहरू आए, तर अब त्यस्ता राम्रा कुरा धेरै सेयर बजारले पचाइसकेको अवस्थामा अब त्यसपछि त खासै ठुलो घटेको छैन। हिजो 4 अङ्क, आज 0.53 भनेपछि त्यस्तै हो। मैले भनेको, मैले चाहिँ अब रिटेलरलाई अतालिएर चाहिँ घाटामा चाहिँ नबेच्नुहोस् भनेको, त्यो नबेचेको चाहिँ मेरो विचारमा ठिकै नै भएको जस्तो लाग्छ। र नाफा भएका सेयरहरू चाहिँ तपाईँ क्यापिटल गेन गर्ने भने अझै बढ्छ बढ्छ भनेर हौसिएर चाहिँ नराख्नु होला, तपाईँको टार्गेट मिट भएपछि चाहिँ बेच्नु होला। मैले पनि त्यसै गर्छु, त्यो मैले दिनै पछिको भिडियोमा भनेको छु है। No right time for investment due to instability in the country caused by nonsense political चोर पार्टिज भन्नुभएको छ। अब यस्तो छ राजकुमार थापाले, अब यहाँ अहिले अलिकति राजनीति नसुध्रेसम्म एकैचोटि ठुलो चाहिँ आश गर्नु हुँदैन, किनभने दुईवटा कुरा हुन् क्या। एउटा चाहिँ हामीलाई लिस्टेड कम्पनीहरूले टन्न व्यापार गरेर युनिलिभरले जस्तो नाफा बङ्का बङ्क दिनु हो भने यो राजनीति जेसुकै हुँदै गर्छ, त्यो कम्पनी चलिरहन्छ, हामीले खाना लाउन चाहिन्छ, हामीले बोनस पनि खाइरहन पाउँछौँ, केही इस्यु छैन क्यापिटल गेन। तर अब अहिले चाहिँ कस्तो भने हाम्रो चाहिँ धेरैवटा कम्पनीले ग्रो गर्नुपर्ने बेलामा चाहिँ राजनैतिक अस्थिरता भयो भने चाहिँ ग्रो गर्न पनि गाह्रो हुन्छ, मान्छेले लगानी पनि बढाउँदैनन्, अनि हामीलाई ट्रेड गर्नेलाई त झन् गाह्रो हुन्छ नै हुन्छ। के छ अब उहाँले भन्नुभएको छ सबै कुरा राम्रो हुँदा पनि बजार बढेन भन्नुहुन्छ। यस्तो छ क्या, सस्तोमा हामी बेच्छौँ अनि कसले महँगो, जस्तो मैले पनि किन्नलाई बाईको अर्डर त हालेको हुन्छु, तर मैले पनि अब यो घट्ने बेलामा के गर्छु त केही 2-4% तलै किन्न खोज्छु। आज पनि मैले अर्डर हालेको थिएँ होइन, मैले तलै किन्ने गरी अर्डर किन्न खोज्ने गरी अर्डर हालेको थिएँ, अनि त्यस्तो भएपछि त भाउ बढ्दैन नि त, जबसम्म सस्तोमा पाइन्छ। कसैले बेच्न सस्तोमा नबेच्नु त भाउ बढेर गइहाल्छ नि। जोशी एन्ड सिन्धु बाई गर्दा कस्तो हुन्छ भन्नुभएको रहेछ, हेरिहाल्नु है त। जोशीको अस्ति मैले चाहिँ टेक्निकल एनालिसिस गरेको थिएँ अस्तिको दिनमा होइन, र जोशीमा चाहिँ यस्तो छ है, त्यतिखेर मैले के भनेको थिएँ भने यो डिस्ट्रिब्युसन चले जस्तो छ, बाई नगर्नु भनेको थिएँ। हेर्नु त क्लियरली डिस्ट्रिब्युसन थियो। अब फेरि यहाँ अलिकति पोजिटिभ गरेर गयो, तर तपाईँले हेर्नु भने डिस्ट्रिब्युसन भएको बेला यत्रो भोल्युम थियो, आज अलिकति बढ्दा यति लो भोल्युम छ र यहाँ चाहिँ सेल सिग्नल दिएको छ एमएसिडीले। आरएसआई पनि तल आएको अलिकति दुई दिनको कारणले फर्केको छ, त्यसले गर्दाखेरि यो जोशी चाहिँ फन्डामेन्टल्ली राम्रो छैन। अब टेक्निकल्ली पनि यस्तो अलमल भएको बेलामा यो चाहिँ नकिनेकै राम्रो हुन्छ भन्ने मलाई लाग्यो है जोशी चाहिँ, किनभने यो यस्तो देखाइरहेको छ सबै कुराले। तपाईँलाई म अर्को चिज पनि यसो हेर्न यहाँ म सेयर गर्छु। तपाईँहरूले यो स्मुथ एमए भनेर लगाउनु भयो भने पनि यसले पनि 22 सेलको चाहिँ इन्डिकेसन दिन्छ। जस्तो तपाईँलाई यहाँ बाई गर्नु भनेको थियो, यहाँ बाई गरेर सुई सुई पर्खेर अनि तपाईँलाई यहाँ सेल गर्नु भन्यो, यहाँ बेच्नु भएको थियो भने तपाईँलाई निकै नै नाफा हुने रहेछ। र अब यहाँ सेल भनिसकेको छ यसले, यस्तो अवस्थामा बाई गर्नु हुँदैन किनभने यसको फन्डामेन्टल पनि राम्रो छैन। अर्को तपाईँले भन्नुभएको सिन्धु है, सिन्धुमा चाहिँ यहाँबाट बाई सिग्नल आएको रहेछ होइन, सेल सिग्नल आएको छैन। र यसमा कस्तो हुँदैछ भने यसो हेर्दाखेरि चाहिँ यसमा अहिले चाहिँ एकदमै साइडवेजमा छ, भनेको नघट्ने नबढ्नेमा। अब तपाईँले सिन्धु अब यसो हेर्दाखेरि त ठुलै ग्याप छ, कहाँ 700 भनौँ न 739 730तिर चलिरहेछ, यहाँ अलिकति नजिकैको पनि तपाईँले रेसिस्टेन्स हेर्नु भने 948 छ। त्यसले गर्दाखेरि यसको त्यो मोमेन्टमका आधारमा स्विङको आधारमा हेर्नु हो भने चाहिँ किन्ने जस्तो हुन्छ। तर अहिले चाहिँ तपाईँले यहाँ हेर्नु त यहाँबाट बाई सिग्नल दिएको, अब सेल सिग्नल दिनु दिन खोजेको छ, अब यहाँ त बेचिसके मान्छेले। र यस्तो साइडवेज भएको बेलामा चाहिँ विचार गर्दै किन्नलाई चाहिँ के फाइदा हुन्छ भने तपाईँलाई म देखाइदिन्छु। जस्तो यो बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा यत्रो समय माथि बसिरहेछ र अझै पनि माथि जान खोज्दैछ, र तपाईँले अहिले किन्नु हो भने चाहिँ कस्तो भने यतातिर बेच्ने गरी तपाईँले एउटा चाहिँ टार्गेट राखेर चाहिँ किन्नु सक्नुहुन्छ होइन। र यसमा चाहिँ रिस्क पनि छ, त्यसले गर्दा तपाईँले चाहिँ यता यो कति भने 680तिर आउँछ भने चाहिँ फेरि तपाईँले यसलाई चाहिँ बेच्नुपर्ने हुन्छ, भनेको स्टप लस गर्नुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ बरु सिन्धु चाहिँ जोशीभन्दा सिन्धु चाहिँ बाई गर्न तपाईँलाई दुईवटा मध्ये एउटा बाई नगरी नहुने छ भने चाहिँ सिन्धु बाई गर्न सक्ने देखियो। तर पनि यसमा पनि अब मार्केट ओभरअल बिग्रिन सक्छ कि भन्ने डरले चाहिँ तपाईँले अलिकति होसियार गरेर एकदम झ्याम्मै किनिहाल्ने जस्तो चाहिँ छैन है मार्केटले गर्दा। यहाँ वन्डर वर्ड्सले भन्नुभएको छ Sindhu buy Joshi wait till support, एकदम पर्फेक्ट हो है। मैले भने जस्तै नै सिन्धु बाई गर्न अलिअलि रिस्क लिएर गर्न सक्ने छ भने जोशी चाहिँ पर्खिने नै हो, अहिले बाई गर्ने होइन, एकदम उहाँले पनि भनिदिनु भएको छ। यहाँ के भन्नुहुन्छ भने thank you sir, म 16 वर्षको 11 क्लासमा पढ्छु, हजुरको एनालिसिसले मेरो प्रफिट 20,000 भयो, क्लास 11 को 50% फी तिरेँ भन्नुभएको रहेछ हैन। हजुरलाई धेरै धेरै धन्यवाद। यो तपाईँले भन्नुभएको ठिक हो, तर एउटा कुरा चाहिँ अलिकति केयरफुल हुनुहोला। साँच्चै तपाईँलाई यसरी प्रफिट भएको छ भने अर्कोपल्ट पनि यति नै हुन्छ भनेर चाहिँ त्यसरी आश नगर्नु होला। र एउटा सामान्य चाहिँ 10% प्रफिट भयो भने बुक गर्नेपट्टि जानुभयो थोरै थोरै भने पनि तपाईँको पकेटमा पैसा आउँछ भन्न चाहे त हो। यहाँ चाहिँ यो मैले प्रिफरेन्सियल सेयरको बारेमा कुरा गरेको थिएँ। प्रमोटर सेयर भनेको जस्तै हो भन्नुभएको रहेछ होइन। प्रमोटर सेयर भने जस्तो चाहिँ अलिक होइन। किन होइन भने प्रमोटर सेयर चाहिँ त्यसरी बेच्न पाइँदैन, त्यसको छुट्टै प्रोसेस छ, प्रमोटरलाई नै बेच्नुपर्छ। अब यसमा चाहिँ प्रमोटरभन्दा अलिकति फरक के भयो भने इन्स्टिट्युसनल बायरलाई चाहिँ बेच्न चाहिँ पाइयो, मतलब ओपन मार्केटमा मजाले बेच्न पाइन्छ। त्यो प्रमोटर सेयरको जस्तो कडाइ यसैलाई बेच्नुपर्ने त्यसैलाई बेच्नुपर्ने भन्ने चाहिँ छैन। तर कुरो चाहिँ के भने यो त्यति बिक्री भइहाल्दैन, त्यसले गर्दा यो चाहिँ बोनस खाने अथवा त्यही डिभिडेन्ड ब्याज खाने जस्तो मात्रै सम्झिनु चाहिँ धेरै राम्रो हुन्छ। यहाँ अहिले ट्याक्सको कुरा सागर अर्यालले पनि गर्नुभएको रहेछ। नाफा भयो भने त ट्याक्स तिर्नुपर्छ, तपाईँलाई नाफा भएन भने ट्याक्स तिर्नु पर्दैन। तपाईँलाई मान्यौँ टोटल तपाईँले 1 लाखको सेयर बेच्नुभयो तर 100 रुपियाँ मात्रै नाफा गर्नुभएको छ भने त्यो 100 रुपियाँमा चाहिँ तपाईँले 5 या 7.5% ट्याक्स तिर्नुपर्ने हो है त। यसो छ, घोराई सिमेन्टको बारेमा जानकारीमूलक भिडियो भन्नुभएको रहेछ। म दुईवटा कुरा हेरिदिन्छु तपाईँलाई, दुइटै भनेको टेक्निकल चार्ट पनि हेरौँ होइन। अब टेक्निकल चार्ट हेर्दाखेरि अहिले एकदमै राम्रो गरी माथि बढेको छ। अब यहाँदेखि बढेको, अब चाहिँ यो आरएसआई हेर्नुभयो भने तलतिर आउन आउन खोजे जस्तो गर्दैछ आरएसआईले। त्यसले गर्दाखेरि अब यहाँबाट फेरि यो पोइन्टबाट फेरि उँभो फर्क्यो भने मात्रै, नत्र भने अब यहाँ हेर्नु त डिस्ट्रिब्युसन सुरु हुन आँटे जस्तो देखियो। त्यसले गर्दा यस्तोमा रिस्क लिएर बाई गर्नु हुँदैन। र तपाईँलाई अब अर्को कुरा चाहिँ म्यानुफ्याक्चरिङमा यो फन्डामेन्टल्ली चाहिँ कहाँ छ त भनेर हेर्दाखेरि चाहिँ यस नेगेटिभ छ होइन। त्यसले गर्दाखेरि अब यसलाई घोराई सिमेन्ट बाई गर्न खोज्नुभएको भने चाहिँ अब घाटामा भएको कम्पनी, नेगेटिभ भएको कम्पनी त के बाई गर्नु होइन त, त्यसो गरौँ न, अरू नै जति छन्। ए ल, केकेएससी र सिटीको राइट सेयर भरेर एलोटेड भएको छ। यस्तो छ, त्यो लिस्टिङ भएपछि तपाईँको आउने हो, लिस्टिङ भएको छैन, सबै सेयर बिक्री नभएर यो दुवैको चाहिँ खोलेको थियो अक्सन, अक्सनमा मान्छेले हालेका छन्, त्यो अक्सनको पनि बाँडफाँड भएपछि अनि त्यो तयार गरेर अनि सेबोन यो चाहिँ सिडिएससी नेप्से यो सबैतिरको एप्रुभल र प्रोसेस मिलाएर आउन अलिकति समय लागेको, तपाईँको आउँछ एकैचोटि सबैको आउँछ, मजाले बस्नुभयो हुन्छ। सास इबिएल लङ टर्मको लागि भनेर किनेको यो अहिले बोनस खाएर पनि मेरो डब्लुएसिसी भन्दा धेरै छ, यसमा नि किन्दा हुन्छ। ए यिनीहरू चाहिँ दुईटै कम्पनीहरू इन्भेस्टमेन्टको लागि अहिलेको अवस्थामा राम्रा कम्पनीहरू हुन्, त्यसले गर्दा तपाईँको डब्लुएसिसी भन्दा माथि छ भन्नुभएको छ। अब यो चाहिँ कस्तो हुन्छ भने तपाईँलाई म इबिएलको देखाउँछु। यो किन्न चाहिँ अब इन्भेस्टमेन्टको लागि किन्नलाई खासै धेरै हेरिरहनु पर्दैन, तर अब यस्तो अवस्थामा चाहिँ तपाईँले जस्तो इबिएल किन्नलाई यो त तल झर्दैछ नि त अहिले होइन, यो यसरी तल झरेको बेला नकिन्नु होला, यो अझै तल झर्ने सम्भावना रह्यो। कहिले किन्ने त भन्दाखेरि चाहिँ अब यहाँ पनि सेल सिग्नल दिएको छ, अघि मैले भने यहाँ पनि सेल सिग्नल दिन आँटेको छ। अब तपाईँले किन्ने भने चाहिँ यो हेर्दै गर्ने हो। अनि जस्तो मानौ एक्जाम्पलको लागि यो अलिकति घटेर यतातिर जस्तो यो बराबर भनेको 620तिर आयो अरे मानौ है, यो एक्जाम्पल दिएको, ल 620तिर आयो। त्यसपछि उँभोतिर फर्केर यस्तो क्यान्डल बनाउन थाल्यो भने चाहिँ अनि तपाईँले के सोच्नु पर्यो भने अब बढ्ने रहेछ भनेर सोच्नु पर्यो, यो पनि माथितिर फर्किन थाल्छ। अनि त्यसपछि तपाईँले किन्दाखेरि चाहिँ तपाईँलाई सकेसम्म सस्तोमा पर्छ। कम्पनी राम्रा हुन् दुवै, तर त्यो किन्दा चाहिँ सकेसम्म सस्तोमा किन्न पाए राम्रो भन्ने हिसाबले चाहिँ हो है त। ल यहाँ चाहिँ मनोज कार्कीले सोध्नु भएको रहेछ, सर मैले एसआइपी गरेको 2 वर्ष जति हुन लाग्यो, तर आजकल कता कता नेपालमा एसआइपीमा इन्भेस्टमेन्ट गर्न वर्दी छैन कि जस्तो लाग्छ, कतिको ट्रस्ट गर्न सकिन्छ? एसआइपी त लङ टर्मको लागि 15-20 वर्षसम्म एसआइपी म्युचुअल फन्डमा इन्भेस्टमेन्ट गर्न कसरी सेक्योर हुन? ल यसको चाहिँ म भनिदिन्छु, मैले पनि एसआइपी पनि गरेको छु, युनिट पर्चेस पनि गरेको छु। त्यो अहिले कस्तो छ भने ए स्क्याम हो यो त्यो भन्ने, अहिले नेपालमा पोजिटिभ भन्दा नेगेटिभ धेरै कुरा छन्। हेर्नुहोस्, जेलाई पनि स्क्याम भन्छन्, ब्याङ्कलाई पनि मान्छेले स्क्याम भन्छन्, एसआइपीलाई पनि स्क्याम भन्छन्, सेयर बजारलाई जुवा नै भन्छन्, इन्सुरेन्सको कुरा गऱ्यो भने स्क्याम भन्छन्। कुनै पनि स्क्याम होइन, सबै बिजनेस हुन् र राम्रा छन्। अब जस्तो तपाईँले एसआइपीको कुरा गर्नुभयो, त्यो एसआइपीले शेयर बजार घटेर गर्लाम गुर्लुम भयो भने 1-2 वर्ष कमाइ दिँदैन, उल्टै घाटामा जान्छन्। त्यो स्क्याम होइन। स्क्याम भनेको चाहिँ कस्तो भने तपाईँको पैसा मेरो पैसा लिएर उनीहरूले भने जस्तो कामै नगर्ने, पैसा लिएर टाप ठोक्ने, टाप कस्ने, तिनीहरू मात्रै स्क्याम हुन्। अनि यसमा चाहिँ जस्तो तपाईँलाई फुर्सद छ, शेयर बजार हेर्न भ्याउनुहुन्छ भने अलिअलि ट्रेड इन्भेस्टमेन्ट गर्दाखेरि मोर फाइदा गर्नुहोला। तर तपाईँलाई फुर्सद छैन, तपाईँ जागिरे हुनुहुन्छ अथवा चाहिँ तपाईँको व्यापार छ, विदेशमा बस्नुहुन्छ, यस्तो यस्तो कुरा छ भने चाहिँ तपाईँले एसआइपी नियमित गरेको एकदमै राम्रो हो। 2-3 वर्ष मार्केट क्र्यासै भयो भने पनि त्यसपछि बढेर जाँदा त्यो सस्तोमा पनि तपाईँले किन्नुहुन्छ। त्यो क्र्यास भएको बेलामा त एकदमै सस्तो हुन्छ प्राइस। भनौँ न 10 रुपियाँको एसआइपी अहिले रेट छ भने त्यतिखेर मानिलियो 8 रुपियाँमा आउँछ होला, अनि तपाईँले 8 रुपियाँमा पनि किन्नुहुन्छ नि त। अनि पछि 10 रुपियाँ त नर्मल हो, अनि 15-16 रुपियाँ पुगेपछि त तपाईँको त प्रोफिट त टन्नै हुन्छ नि त। त्यसले गर्दाखेरि लामो समयसम्म तपाईँ गर्न सक्नुहुन्छ भने मिनिमम 15 वर्ष गर्न सक्नुहुन्छ भने चाहिँ ओपन म्युचुअल फन्डमा एसआइपी गरेको एकदमै राम्रो हो। र अर्को एसआइपी भनेको चाहिँ तपाईँले अलिकति ब्लू चिप राम्रा कम्पनीका स्टकहरूमा पनि तपाईँले एसआइपी गर्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ कुनै सिस्टम छैन, तपाईँले आफै हरेक महिना जति किता सक्नुहुन्छ त्यही एउटै कम्पनीको किताब थप्ने थप्ने अथवा एउटा दुईवटा तपाईँको पैसाको क्षमता अनुसार, किनभने 10 किताबभन्दा कम किन्न पाइँदैन। 10 किताको पैसाको हिसाबले मानिलिउँ तपाईँले अब भनौँ न एससिबीको किन्ने हुनुभयो अथवा नबिलको किन्ने हुनुभयो भने तपाईँलाई 600 भन्दा माथि होला प्राइस, होइन, मैले नहेरिकन भनेको है। सो तपाईँले 10 किता किन्नलाई 600 रहेछ भने 6000 रुपियाँ चाहियो हो। त्यो हिसाबले चाहिँ तपाईँले एउटा दुईवटामा कम्पनीमै राम्रो कम्पनीमा एसआइपी गर्नु र नियमित गर्नु भने त्यसले पनि तपाईँलाई राम्रो रिटर्न दिन सक्छ भनेर चाहिँ भन्न सकिन्छ। मैले पनि त्यो गरिराखेको। नमस्कार सर, यो एक्सेल सिट कसरी बनाउने सर भन्नुभएको रहेछ। त्यो एक्सेल सिट त अब मैले त्यो डेटा त्यहाँबाट ल्याएँ, त्यस्तो सिम्पलै छ, त्यस्तो केही गाह्रो त छैन। फर्मुला मैले एउटा ठाउँमा मात्रै लगाएको छु, तपाईँलाई त्यस्तो लाग्छ भने मलाई सोध्नु होला, म त फोनमा बताइदिन्छु। सानवीको दसैँको पानीले पारेको प्रभाव चाहिँ विद्युत उत्पादन सुरु भएको छैन होला, खोजी गरेर बताइदिन्छु भन्नुभएको रहेछ। सरी, यो चाहिँ मैले पत्ता लगाएको छुइनँ, तर पनि त्यो तुरुन्तै बन्छ भन्ने चाहिँ मलाई थाहा छ। र सानवी चाहिँ अलिकति राम्रै कम्पनी हो, पहिले पहिले एकदम राम्रो उत्पादन गरेर पैसा कमाएको कम्पनी हो, त्यही भएर। अर्को चाहिँ N31 कसरी कन्टिन्यू गर्न सकिन्छ? यस्तो छ, N31मा तपाईँले चाहिँ आइपिओमा भर्नुभएको छ भने तपाईँलाई केही किताब पक्कै परेको होला, मलाई पनि परेको छ। अब तपाईँले एसआइपीको रूपमा मन्थली अथवा क्वार्टरली पनि त्यसमा अघि मैले देखाएँ, रजिस्ट्रेसन गरेर थप्न सक्नुहुन्छ। र होइन एसआइपी त गर्दिनँ, मन लागेको बेला किन्दै राख्दै गर्ने छोड्ने हो भने चाहिँ फेरि त्यो तुरुन्तै तपाईँ 4-5 वर्षमा निकाल्ने गरी चाहिँ नहाल्नु होला। मिनिमम 10 वर्ष मलाई चाहिँदैन भन्ने छ भने चाहिँ तपाईँले भएको पैसाले युनिट पर्चेस भन्ने अप्सनमा जानुभयो भने वेबसाइटमा, नबिल इन्भेस्टको वेबसाइटमा छ, त्यहाँ तपाईँले मजाले थप्दै राखी छोड्न सक्नुहुन्छ। बेच्न चाहिँ मैले भने नि तुरुन्तै बेच्ने हो भने चाहिँ त्यसरी लगाउनु राम्रो हुँदैन। यहाँ गड ब्लेसले भन्नुभएको रहेछ छुट्टा छुट्टै कम्पनीको डिभिडेन्ड यिल्ड हेर्नु हुँदैन भन्नुभएको रहेछ। अब यस्तो छ, मैले पनि त्यही भएर एउटै सेक्टरकै ल्याएको छु ल्याउन चाहिँ यहाँ, होइन। तर कमाइको हिसाबले त हामीले बोनस कति दिन्छ भन्दा त जुनसुकै सेक्टर भए पनि बोनस बेसी दिने नै हामीले किन्ने हो भन्ने सोच्ने कुरा हो। तर कम्पेयर गर्दा चाहिँ PE ratio at least compare गर्दा चाहिँ सेक्टरकै गर्नुपर्छ। त्यो चाहिँ मैले पहिले पनि भने हो, उहाँले भनेको ठिकै हो। ओके सर, NIMB र GBIME कुन बेटर इन्भेस्टमेन्टको लागि भन्नुभएको छ? आजको लास्ट क्वेसन यही हो, भिडियो लामो भयो। इन्भेस्टमेन्टको लागि भन्ने बित्तिकै म कहाँ जान्छु भने यहाँ नेप्से अल्फाको यो साइडमा जाने, सबभन्दा पहिले पीईले हेर्ने है त। सो NIMB र GBIME PE ratio हेर्नु हो भने सँगसँगै छन्, तर तपाईँलाई म देखाइदिन्छु NIMB Q1मा EPS जम्मा 0.53 छ, GBIME 19 छ EPS। भनेपछि तपाईँले GBIME winner भनेर मजाले अहिलेको अवस्थामा GBIME नै राम्रो हो। ROE पनि यसको 10 छ, यसको 8 मात्रै छ। यो खालि PE रेसियोले मात्रै यहाँ अलिकति यो थोरै माथि पुगे जस्तो देखियो, किनकि यसको प्राइस अलिकति बढी भएकोले गर्दा, तर GBIME राम्रो है त। ल तपाईँलाई फेरि मैले ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भने। अब मैले धेरैजनाको प्रश्न समेट्न त खोजेँ तर सबैको समेट्न सकिनँ। फेरि पनि अघि मैले भने जस्तो युट्युबमा कमेन्ट गर्दै गर्नु होला, म सकेसम्म हप्ताको 2वटा ल्याउने चाहिँ प्रयास गरौँला प्रश्न उत्तर। धेरै धेरै धन्यवाद।